नमस्ते मित्रहरू, सबैजना सन्चै हुनुहुन्छ होला है। आज चाहिँ हामी बनिङ भन्ने वेयरहाउसमा गएर चाहिँ त्यो मल्च भन्छ है, उखुको होइन पुनम, उखुको ढुट्टो, उखुको ढुट्टो लिन जाँदैछौँ।
उखुको
त्यो चाहिँ तपाईँको सागबारीमा छर्ने हो। त्यो छरेपछि के हुन्छ भने त्यसले चाहिँ पानी होल्ड गर्छ कि, पानी माथि होल्ड गर्छ, पानी सोसिहाल्नु दिँदैन अनि चिसो भइरहन्छ। अनि त्यही भएर खानेकुरो जे रोपे पनि सागसब्जीहरू राम्रो आउँछ कि। त्यसको लागि हामी त्यो मल्च लिन जाँदैछौँ यता है। त्यसको लागि जुत्ता लाउनु पऱ्यो होइन, जानु त पऱ्यो नि त। त्यो मल्च ल्याएर चाहिँ यहाँ लाउने भनेको हजुर, यहाँनिर नि यो यहाँको यो यतिमा हामी सब्जीहरू लाउँछौँ है, त्यति धेरै पनि छैन, धोती जस्तो अलिकति। यो पुनमले हिजो खन्या हो है, अस्तिको दिन खन्या हो। यहाँनिर राम्रो हुन्छ कि लायो भने चाहिँ, माटो चाहिँ अलिक चाम्रो, तर यसो जिलाए गुनाएपछि राम्रै हुन्छ भनौँ न। यहाँ सागहरू जे पनि हुन्छ हुन चाहिँ यसमा लाउने त्यो मल्च ल्याएर पहिले मल लाउने हो, घरकै मल है त, अर्ग्यानिक मल राखेको चाहिँ। यो घाँस काटेको मैले अस्ति एउटा ब्लगमा देखाएको थिएँ, त्यो घाँस कुहेको छ है त, त्यो ठिक भइरहेछ। अनि यसमा त्यो मल छरेर पानी हालेर त्यहाँदेखि त्यो माथिबाट मल छर्केपछि चाहिँ दामी हुन्छ कि, पानी होल्ड गर्छ। नभए पानी यहाँ सट्टै गइहाल्छ क्या मुनि, अनि माथि चाहिँ सुक्खा, पानी उँधो गइहाल्छ अनि हुँदैन कि सागसब्जी रोप्दा। त्यो मल हाल्यो भने चाहिँ राम्रो हुन्छ। त्यसकै लागि त्यो मल्च लिनु जाने हो। र आज घाम पनि मिठो लागेको छ, तर चिसो हावा छ कि, हावा चाहिँ चिसो छ। अनि मलाई चाहिँ सुर्ता लाग्छ कि नानी कसरी स्कुलमा बसेर जस्तो लाग्छ कि। सेउ एउटा मात्रै बोकेको, फलफुल अलिक बोक्यो, केरा थियो त, केरा बोकेनौ? केरा किन मैले खाएँ कि गाडीमा छ सानो चाहिँ।
तपाईँले खानुभएको होइन?
ल मित्रहरू, यो देख्नुभयो सुगर क्यान मल्च, यसको सुगर क्यानको यो डन्ठीको ढुट्टो हो कि यो ल्याइयो बनिङ्सबाट है। त्यहाँको भिडियो चाहिँ बनाएन, त्यो म्युजिक बजिरहेको हुन्छ कि, त्यो म्युजिकले चाहिँ त्यो अब मिडियामा हाल्ने बित्तिकै कपिराइट हान्छ के हान्छ होइन, गजाङ हुन्छ। ल्याइयो, अब यसलाई छर्ने हो। करेलाले फल्दैछ अरे।
चिचुला लाग्दैछ के भएको यस्तो सबै? त्यो दिदीकोमा पनि यस्तै भएको छ कि सबै शीतले भेट्नु थालेको छ।
ए त्यो शीतले पनि तुषारले पनि हो,
उयो शीतको दबाई पाउँछ नि,
पाउँछ नि अब, कति लाउने अब होइन। पुदिना पनि मजाले आउँदैछ, तर अलिक किराले खाँदो रहेछ यो। के हो?
खोर्सानी पाकेर।
ए पाकेर नि फुटेछ नि त, तल नि झरेछ।
ऊ तल पनि यहाँ सबै पाकेको।
ठिकै छ, ठिकै छ, that's okay.
ए यता हुन्छ ए पाकेर
कोही कोही त चराचुरुङले खाओस् न, कोही कोही त चराचुरुङले खाओस् न।
खोर्सानी छैन छैन भन्दा भन्दै।
यो चाहिँ निकै पिरो हुन्छ होइन, यो चाहिँ निकै पिरो हुन्छ होइन। ल ठिक छ, ठिक छ। यो चाहिँ हाम्रो बुढियाको फुर्काएर भन्नुपर्दाखेरि हाम्रो उसको चाहिँ मेहनत हो किन भन्नु त।
मेरो मेहनत।
यो सिस्नुलाई नि उखालेर फ्याँक्ने निर्णयमा पुग्यौँ क्या हाम्रो सर्वसम्मति अनुसार, होइन पुनम? हो, यता फर्केर भन त। हात चिलेर बिचराको अब त्यो 2-3 दिन पुरा निराश नै हुन्छ क्या, हात पुरा सेन्सलेस हुन्छ के। नानीहरू खेल्छ कि, अनि भरे नानीले झ्याप्पै समात्यो भने कस्तो नमिठो हुन्छ नि त है। सिस्नुको चिला सबैलाई थाहा छँदैछ होइन, उखालेर फ्याँक्ने निर्णयमा पुग्यौँ क्या हामी आज सिस्नु चाहिँ।
यहाँको नानीहरूलाई थाहा छैन नि।
ल यो लाउने हो है, यो लाएर चाहिँ झ्याप्पै उखालेर फ्याँकिदिने हो कि,
होइन नि, चिल्दैन र त्यसले
चिल्दैन होला। ल यो चाहिँ लगाइयो कि, अहिलेको त्यो हरियो चाहिँ राखियो कि, यो अलिक राम्रो अरू भनिन् बुढीले, यो लगाइयो कि। अब यसले यो सिस्नुको चाहिँ, यो सिस्नु है, यसको झ्याप्पै फेदमा समाएर यत्रो छ है, पोल्दैन होला।
पोल्दैन।
यहाँ समाएर चाहिँ झ्याप्पै उखाल्ने हो। कमान कमान, उखेलियो उखेलियो, जरासँगै आयो सबै। ए सानो छ त, हेर्नुहोस् त, ए सानो आएको छैन कि हो।
तार रहेछ नि
I'm sorry to say है, I'm sorry, किन नानीहरू पोल्छ जस्तो लाग्यो, त्यही भएर फ्याँक्नु कर लाग्यो। यता पनि छ कि, यो त सुकेर जान्छ जान चाहिँ, तर पनि
यो तार चाहिँ के को तार आएको?
होइन यो तारले मैले उयो गरेको थिएँ नि त। यहाँ चाहिँ अलिकति हानेकै मैले बाहिरबाट, तर पनि पोल्यो कि।
हो नि, कुखुरा पलाइरहेको छ नि मुनि मुनि।
त्यो फ्याँक्नु छ सबै। ल पुनम त्यो बिनको उगाएर त यत्रो भएको छ कि। अस्ति यो मोइङ गर्न आउनेले चाहिँ काटेर चाहिँ फ्याँकिदिउँ, पलाएको रहेछ भन्दै थियो। मैले चाहिँ होइन नफ्याँक्दै, त्यो पलाएको होइन, मैले रोपे हो भनेको थिएँ कि मैले।
ए यहाँ त पुरा उयो रहेछ।
के छ अर्कै छ, त्यो निकालेर यता लाउँदा भयो नि त, निकालेर यता लगाऊ त,
ए यहाँ कता भरि रहेछ।
लगाऊ त। त्यो त अस्तिको होइन, अस्ति प्रोग्राम गर्दाखेरिको होइन, ठिकै छ। त्यो खाँदा लाउँदा हुन्छ होइन। भइसक्यो।
के रहेछ?
ल।
ल, यो चाहिँ अर्ग्यानिक हो। यो चाहिँ यसै अब उता लानु चाहिँ पाउँदैन, तर यसो लगाइराख्नु, त्यो नआँट्दाखेरि लगाइराख्नु पाउँछ, तर त्यससँग उता राख्यो भने चाहिँ फाइन आउँछ होइन। एक दुई दिन त्यहाँ नअट्दाखेरि यहाँ राख्दा त राख्नु त पाइयो नि त है त। त्यसैले राखेको थिएँ। अहिले चाहिँ फेरि उतै सार्यौँ हामीले। त्यो चाहिँ गार्बेज हो है त। अब यो सिस्नुलाई चाहिँ यहाँ हालिदिने हो कि। कमान।
यहाँ त के थियो?
ल, गुड बाई सिस्नु है त। ल, यो पन्जाको काम पनि सक्यो कि। अस्ति झन्डै फ्याँकेको पन्जा है, जुनै चिजले पनि काम दिन्छ भन्थ्यो, हो रहेछ कि। आज काम दियो कि, यसलाई फ्याँकिँदैन, राखिन्छ। बुढीले यत्रो काम गरिनु एक्लै हेर्नु त है। यहाँदेखि यता चाहिँ छँदैछ होइन, खोर्सानीहरू देखाएकै हो त्यो। यहाँदेखि सागहरू आज मुनिको बाटो फुको छ अरे, अनि मतलब उयो खन्द फुक मतलब फुरु त फुरु छ नि त, भइगयो नि त।
फुक्क छ। खानेको फुरुरु छ।
अगाडि खोर्सानीमा लाउनु, म हेरेर आउँछ त कति छ। यहाँ हाम्रो यो अर्ग्यानिक मल भनौँ न, ए निकै लगिछिन हौ केटीले। मैले भोलि गरौँ भनेर मानेन क्या केटीको। मान्छेको त्यो पाता दुख्छ कि, त्यही भएर नगर्नु भन्यो कि, मतलब गरौँहरू नउचाल्नु भनेको मान्दैन कि केटी। अनि भरे पाता दुख्छ, अनि अब फ्यामिलीमा एकजना बिरामी भएपछि सबैले नै मतलब त्यसको असर पर्छ कि। आफै सकेछ यहाँबाट हुन त त्यति गरौँ त हुँदैन, तर पनि बोक्दाखेरि भनेको अलिकति उयो त हुन्छ नि त। र यो मल चाहिँ मैले भनेकै तपाईँलाई है, यही जुन घाँसहरू काटेर चाहिँ मौइङ गरेर यताको पनि है ठुलो छ यो एरिया, यो मौइङ गरेर चाहिँ यहाँ थुपार्न लाउँछ कि त्यो मौइङ गर्ने साथीलाई। मैले पहिलेको ब्लगमा एउटा यो यसको बारेमा भनेको छु है। अनि यो भेला पारेर चाहिँ त्यो राख्नु बित्तिकै यसले छोपिदिएपछि चाहिँ यो बोरालाई सट्टै छोपिदिने हो। यसरी छोपेपछि तपाईँको कुहिन्छ क्या त्यो मल, सट्ट कुहेपछि दामी, मतलब गाईको थलाकै मल जस्तो हुन्छ कि दामी। पोहोर परार पनि, पोहोर होइन परारको साल पनि यहाँनिर साग एकदम ठुलो ठुलो भएको थियो कि, इलामे ताप्लेजुङको साग भएको थियो यत्रो यत्रो। त्यो साग हामीले बाँड्यौँ क्या गाउँमा। नेपाली साथीहरू यहाँ फेसबुकमा लगाइदिएको थियौँ, एक दुईजना आएर लगे, अरू जो घरमा आयो उनीहरूले पनि एक एक साथी पठायौँ है। यो डिस्टेन्स कम्ती बनाएर रोपेको छ भने चाहिँ अब बिचको उखाल्दा डिस्टेन्स एकदमै लामो भयो, नउखाल्दा एकदम उयो भयो कि पुरा गजाङ्ग्रिन्छ। त्यही हवस् त मित्रहरू, आजको ब्लग यतिमै स्थगित हुन्छ। कस्तो लाग्यो भन्नु होला है, कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। र अर्को ब्लगमा हाम्रो फेरि भेट अवश्य हुनेछ। तबसम्मलाई चाहिँ बाई भन्नु है त।